हो सिरियल, डेभलपमेन्ट सिरियल खेल्ने, दाम कमाउने, आइटिङ गर्ने, हिँड्ने।
गीत चाहिँ एउटा भन्नु नि त भन्दैन भने ल, एउटा गीत सुन्नु मन लाग्यो कि मलाई साह्रै।
भाउजूसित नाच्नु ल।
होइन, कुरा सुन्नुहोस्।
ल
अवकाश छैन रोग लाग्दा उपचार गर्ने, अकालमा निर्द दुब्ला रुँदै मर्नु पर्ने, यो मनमा पाएन शान्ति, जिन्दगी पाइरहेछ अशान्ति, हावा सरर बुबा मुमा दाजुभाइ दिदीबहिनी सरज्यू हजुर आँसु बरर, हजुरको किरपाले मैले लाको खाएको, अपाङ्गको उपचार नपाएर बुवा मुमा सर साउजी हजुर आर्थिक सहयोग माग्न आएको भन्ने हुन्छ। अनि त्यहाँदेखि के भन्छ, टुँडी खेलको पूर्वपट्टि बन्यो घन्टा घर, जाता मेरो ब्राह्मण हर्किन पाठ थर, जय जय पशुपति जय गुहेश्वरी, ईश्वरले बास गरून् हाम्रै वरिपरि, आयो ईश्वर खाली हात केही नलिएर, मनको थाली मनमा फुल लिएर।
भान्दाई
यो चाहिँ के भन्दा सङ्कलन गरेको, त्यो गीतबाट सङ्कलन गरेको, दान दक्षिणा देऊ भनेर भनेको, ईश्वरले भरिपूर्ण होस् भनेको, सबै चार्ज उठेर भरिपूर्ण होस् भनेर चाहिँ त्यो सङ्कलन गरेको।
ल भन्दा गीत
बाहुनको जस्तै सङ्कलन छ गीतमा।
भान्दाई नमस्कार।
ल चिने
चिन्नुभयो? को त?
मैले अब नाम त बिर्सेँ,
चिन्नु भएन, चिन्नु भएन।
मान्छे
मान्छे चिने, नाम चाहिँ बिर्सेँ मैले।
अनुहार चाहिँ झलझली याद आइरहेछ होइन?
भन्नु त,
ठुलो मामा छोरी,
हो चिने चिने।
कुन चाहिँ छोरी?
अब माइली छोरी हो कि जस्तो
तपाईँ पनि माइलो, ऊ पनि माइले। ल
माइला माइला भएर चिने। मलाई चाहिँ चिनेन नि जस्तो भन्दाले।
मैले चिन्छु, मैना भनेर थाहा थियो।
को त म?
रूपा भने चाहिँ थाहा थिएन।
रूपा उहाँ महादेव हो, बसन्त,
यो
म को हो त?
यो ढाका
यो भुमराज
ओरिजिनल नाम चाहिँ बिर्सनु भएछ।
राम रामे
तपाईँ म उहाँ गएको थाहा छ नि?
गएको छ।
कहाँ कहाँ गएको थाहा छ?
ए बिहेमा मेरो बिहेमा सहभागी बन्या नि छ, मैले मानेको छु।
अँ
के भन्ने ज्योतिषी र खजन्ती उही, ज्योतिषी खजन्ती उही भने जस्तो लाग्यो मलाई होइन।
ज्योतिष भनेर खोल्ती फाल्ती पनि गरेको
राम आज सुत्नु भएन, उज्जवल आज सुत्नु भएन,
ज्योतिष पनि बनिन्छ भने अब त्यहाँ भाँडिन लागेको थियो नि त, 5 दिनको नेपाल बन्द।
कुरो बिर्सिएको
यो ज्योतिषी नि उही, लमी पनि उही, पण्डित नि उही
अब
यो भान्दै बेमा त भने
हो नि।
बिहे नै भाँडिन आँटेर।
के कुरा गरे
उत्सवको बेमा चाहिँ म भने।
अँ अँ अँ
किन भन्दा मेरो अहिलेको यो बुढी परिवार बिहे गर्दाखेरिमा चाहिँ जे होस् मैले भनेको कुरामा यसो यसो त पऱ्यो भनेपछि नाइ भने मानेछ,
परिवार बुढीले माने कि भाइले?
भाइले मानेछ, म जाउँ भनेपछि समस्या पऱ्यो जानुपर्ने अवस्था आयो भने
ए
भाइले गएर बिहा गरेर होइन यसरी घर जम भएर भयो नि त बुढीले होइन।
त्यो चाहिँ भुलिया त यो के छ भने माया प्रेम हो। हाम्रो गीतमा पनि भन्छ, गीतै सुन्ने
अँ ल भन्नु त। सुन्ने नि, यो त कहाँ सुन्नु पऱ्यो नि।
गीत ल
ल
ल हो यसरी त यता आइहाल्नु हो। ल है, तपाईँ यता ए सबै आइहाल्छ यहाँ।
ल गीतै ल ल ल गीत ल
ल
अब धिङताङ धिङताङ मादल बज्यो बाँसुरीको धुनमा, धिङताङ धिङताङ मादल बज्यो बाँसुरीको धुनमा, दिन र पैसा पाप गर्छन् कसलाई त गर्लान् माया, दिन र पैसा पाप गर्लान् कसलाई गर्लान् माया, दर्शन शालामा हजुर दर्शन शालामा, माया र प्रेम लाउनु त होला दर्शन शालामा, गोजीमा दाम छैन हजुर गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा दाम छैन हजुर गोजीमै दाम छैन, दाम नहुने मान्छे संसारमा केही पनि काम छैन,
तलामा केही पनि काम छैन। ल भन्दा
भिजित हिस्सामा हजुर भिजित भिसामा, भैँ छोडेर भिजित हिस्सामा हजुर भिजित हिस्सामा, दाम कमाई पर्ला भिजित भिसामा।
ए दाजु पानी लानु पऱ्यो घर।
भिजिट भिसामा त घुम्ने हो नि भान्दाई। म के अरे बाबु।
पश्चिम दिशामा जाने हो।
के नखाने भाउजू आज?
के गीत के कमजोर छ र?
होइन कहाँ गीत त धेरै राम्रो है।
यो धान्नेको धनुषी बाख्रा पाठा हेर भाउजूले राम्रो पारेर।
कहाँ जानु अब?
होइन, पानी पऱ्यो दाँतमा यहाँ भर्खर खेतमा गएर आएर दाँतमा जुरुको उठेको।
ए पानी लिन?
गीत कस्तो छ? के कमजोर छ?
गीत त धेरै अहिले जमाना कस्तो आयो भन्दा यस्तो भिडियो, अब यो भिडियो मान्छे हेर्न पाइने भयो नि त।
हो
अब पहिला तपाईँ सुनाउँदै हुनुहुन्थ्यो, अब मेरो दारी फुल्न थाले दाइ।
होइन, गीत चाहिँ कस्तो लाग्यो?
गीत त दामी नि, पुरानै लय छ, मिठास उत्तिकै छ होइन, तपाईँको आफ्नो मेहनत छ यसमा, लय छ, बडा राम्रो छ।
हो, गीत किन भन्दाखेरिमा अब म दाम नभएपछि म ब्याग झोला भिरेर हिँड्नु पनि सक्छु, पैसाको लागि दौड्या हुन्छ।
अँ अँ
म झुटो कुरो बोल्दिनँ, एक्टिङ गरेर नै ल्याउँछ हरेक पारा।
अँ अँ
माग्ने भनेर कि यसरी हात थापेर कसैले पनि दिँदैन।
अँ अब अभिनय हो नि। अँ ल
बाउले छोरालाई हेराएर खाने काठमाडौँमा मागेर पाउँछ?
पाउँदैन,
पाउँछ। ल म यो ठाउँमा बसिदिन्छु, यति खत खत पैसा दिने मान्छेको ठाउँ देखाउनु पऱ्यो परमा,
छैन अहिले, छैन अहिले छैन। ल जाउँ दाइ, अहिले छैन, गल्ती छैन।
अन्त गल्ती छ भने
अनि
मागेर त्यसै पाउँछ, सिलसिला जान्छ माग्ने तरिकाले।
अभिनय हो नि यो, अभिनयलाई अभिनय देखाएर आफ्नो पौरख देखाएर खान पाइन्छ दाइ।
म त त्यही हो।
कुरा ठिक छ यसमा, क्लियर छ, यसमा गल्ती भन्ने छैन। ल जाउँ उता जाउँ, अब कहाँ जाने? ल यो तपाईँ घर नानी बाबुहरू कहाँ गयो?
ल ल मेरो घरभित्र आउनु ल।
ल
हरिकृष्ण पाठक भन्न त कोही कोहीले ऋषिले माग्ने छैन नि भन्ला। ल
ल ए धान,
ल
ए कति बजी फल यसपालि?
यो चाहिँ अहिलेको हो, यो छोराहरू, यो चाहिँ होइन, यो पुरानो,
ए पुरानो ल नि।
यो पुरानो भएको यता नि हेर, 100 बोरा आलु बेचिकन लिएर यहाँ फुपू छ,
ए आलु मकै यता छ। ल ए यसपालि 100 बोरा बेचियो?
7 बोरा हाल्ला।
ए 7 बोरा।
ल
ए कता कता।
कि गरिबी भिखारी जोगी भन्लान्, जोगी घर भए पनि भरिपूर्ण छ कि छैन
अँ जोगी होइन नि, कर्म गरिन जोगी भन्दैन नि दाइ,
भन्ला नि। यहाँ तिम्रो गाउँतिर कोही कोहीले पनि भन्ला, तर हर्किने होइन।
भन्दैन। त्यो कृष्ण पाठकी ट्याक्क बिजुलीको बिल कति आउँछ महिना बिजुली बिल?
खोइ 30 रुपियाँ परेको छ महिनाको।
ए 30।
मैले चार्ज बुझाइसकेको छु यसको, त्यहाँ चार्ज बुझाएँ 1000 रुपियाँ दाम 1-2 घन्टाको लागि उठाइदिएँ।
ए गजब। ए
यतातिर गएर त सरस्वती त्यहीँबाट त्यहाँ तिरेको पैसा उठाएरै आयो।
ए
किन 1000 हालिदिएको थिएँ, 226 रुपियाँ दाम पहिला बाँकी छ भनिदिएँ, 1000 रुपियाँ दाम बुझाएर नै आइसक्यो।
अँ अँ ल हामी माथि जान लाग्यो है अब।
ल अहिले चाहिँ कस्तो लाग्यो?
ल है यो खतरा खतरा दाइको होइन बसाइ यताउता अब घरतिर बढी बस्नुहुन्छ परिवारहरू, त्यही राम्रो हो नि। अब एउटा उमेर होइन, उता पनि जाने यता नि आउने बरोबर होइन, घर पनि हेर्नु पऱ्यो नि त।
परिवार होइन, म टाइम टाइममा पनि जान्छु। घरको अब छोरी उहीँ पढ्छ काठमाडौँमा,
ए कतिमा अहिले?
बायोलोजी विज्ञान एघारमा पढ्छ।
ए अन्त त्यही त, सबै गाह्रो छ। ल ल गुड मर्निङ। चैत 3 गते 2081 साल, हामी ठुलो फुपूको घर जाँदैछौँ। अगाडि माधव बसन्त, त्यसपछि मैना र उमा दिदी हुनुहुन्छ।
हेलो गाई, म फुपू घर जान्ला।
म नि फुपू घर जान्ला है।
बडा रमाइलो ठाउँ छ, एकदम गाउँघरमा हिँडे जस्तो फिल आउँछ यो।
तर यहाँको माटो साह्रै राम्रो है।
हो नि, मलिलो छ क्या। हाम्रो फुपू दिदी घर चाहिँ त्यहाँ छ।
भाइले
हो र? भाइ आएन भने होइन?
हो
आयो भाइ आयो।
आयो बा आयो।
बेला काकरा त थिएन नि।
म दुनियाँमा आइदिएँ।
दिदी नारायण
मलाई चिन्नुभयो नि?
चिनिनँ।
मलाई चिन्नु भएन?
ल
नारायण
बसन्त माइला छोरो
अँ माइला छोरो,
ढाका मरो कुटै खाइहाल्यो।
म तपाईँलाई भेट्न दुईचोटि आएँ। कहिले म यहाँ बेला तपाईँ काठमाडौँ गएको बेला
हो हर्किन दाजु के छ?
ए दा दिदी ल नारायण दिदीले खानेकुरो ल्याइदियो बहिनीले।
यहाँ त दुईचोटि, उहाँ काठमाडौँ एकचोटि।
ल ल्याउनु हाल्दैन आफ्नो दिदीलाई नारायण।
लट्ठी बोकेर हिँडेको त बुढा के हो त?
को नि
मैना दिदी।
मैले
अँ
म महिना होइन बुढीमा
दुईटा आँखा हो यसलाई
हो र। ए यहाँ यो अर्को
ए
ल दिदी नारायण, म त दिदीको घरमा आजै हो यहाँ आएको।
बहिनी नि आछ।
को
म उमा माइली।
उहाँ अरे राम, यस्तो आफ्नो बुढा अब सुन्दैन बा,
अँ
आफ्नो बुढा आफूले चिनेन आरतीले कटाइ।
दुईटा आँखा
को त यो चाहिँ? यो मान्छे को हो? ढाका टोपी
डाँका मरो
ढाका मरो चाहिँ को नि यो?
ए यसलाई चाहिँ चिन्दा र त
आफ्नै भाइ मरो।
ए भाइ मरो हो।
यसलाई किन चिने थाहा छ? भिडियोले गर्दा चिनेको नि, भिडियोले गर्दा चिनेको नि।
हेलो, हामी आज फुपू दिदीको घरमा छौँ है गाइज।
उसलाई
हाम्रो बुढी ल हाँसेको नि।
हाम्रो
दिदीले महिना बाहेक कसैलाई चिनेन नि त।
दाइले यो भात पकाए नि धेरै तरकारी पकाए दाइले।
दाइले अनेक गर्छन्। ओ डाक्टर साहब
यस्तोमा बसाल्यो भने के कसैले बसालेको भएको
दाइ के छ खबर? ठिक छ?
डर चाहिँ नि पातलो होला दिदी त्यो।
के
होइन डर
अहिले सन्चै छैन दाइलाई।
सन्चो हुन्छ।
स्कुल आने तेर्सो कक्षा पुगिसके हो। नानी चाहिँ भर्खर नर्सरीमा कार्तिकबाट जान थालेको, बाबु चाहिँ युकेजीमा।
अनि बालक बान्ची छ कि
बा मसँग हुनुहुन्न, भाइसँग हुनुहुन्छ।
ए उही
बा त ममारै छन् नि,
भाइसँग भन्दा नि अमारै हुनुहुन्छ।
अगाडि
मैसँग नि होइन
अँ
बा बुढीसँग छन् माइली।
अँ
चिराउनु भाइमा सोधो चिसक्यो है, त्यस्तो छान्ने
एक रात सबै भान्दाहरूकोमा एकचोटि छिर्ने हो छिर।
खुट्टा हेर न कस्तो हाम्रो ठ्याक्कै हाम्रो बाउका खुट्टामा।
हो नि।
ओहो, यसैमा बसाल्ने भए म आँखा म उठ्न सक् बिस्तारै
अनि बाउको दिदी अनि सुते खान बिरामी
ए
अहिले आँखा
हुन्छ।
पर्खि त लाइट
देख्छ,
ए
मोबाइल
आँखा देख्दैन, अलिअलि घमेरो देख्छु।
ल यो ऊ ए अलि राम्रोसँग देखाउनु न बाको अनुहार। ए बाले समाउनु त मोबाइल
बा अलि उठ्दिनु न उठ्दिनु एकछिन ल।
हो। ल दिदी देख्नुभयो?
खै
यहाँ
देख्दिनँ बा, खै यहाँ
देखेन? हो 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 भाइ आए, हो भाइ आए।
अलिक कराएर कराएर बोल्नु भन्नु न,
सब ठिक छ नि?
कराएर बोल्नु पर्यो।
औषधि खाइरहनु भएको छ?
अँ दिदी, दिदीले
आज निमो घचेर्दैन
अलिक चर्को स्वरमा बोले मात्रै सुन्छन्, नत्र सुन्दैनन्।
अब भाइ आउनु बिर्सिहाल्यो नि।
भाइ आउन बिर्स्यो रे आमाले, यहाँ दिदीले भने। ए भिजे जानु 10 बजे बेला भए होइन, हामी भ्याउँछौँ।
कहाँ बिर्सिहाल्ने?
देवीको छोराको वर्तमान आज दुईटाको
कहाँ
घरमै थापा गाउँमा के।
थापा गाउँमा?
अँ
यो काहीँ भयो होइन,
हो ल चिन्नुभयो काइँली हो।
काइँली आयो। ल ल समाउनु ल। ओ काइँली अलि राम्रोसँग बोल्नु रे ल। थुतुनो देखाउनु न राम्रोसँग, के निधार देखाएको त नि। हो बल्ल आयो होइन।
खत्रै त
घर बिर्सिए सबै सबै घर बिर्स्यो।
प्लेट पनि।
भाइहरूसँग माइत जानु
अनि भाइ नि भाइ कत्रो भयो
छोरी मेरो छोरी ट्यालेन्टमै छ
है जम्मै हाम्रो भन्दा बुढा जम्मै
होइन,
कुन कलेज पढ्छ अरे अहिले बहिनीले?
बिएसटी कलेज बसमा अहिले बायोलोजी विज्ञानमा चाहिँ फर्स्टमा ल्याएको
होइन होइन हजुरको छोरा। ए ए हो, ए म त छोरीको
हो र
छ। ए प्लस आउनुपर्छ भनेको छु मैले
चाहिँ छोरा होला।
भनेको टिचरलाई भने छोरीलाई, छोरीलाई भने टिचरलाई।
12मा। टिचरलाई होइन, उसले ए प्लस ल्याउँछ भन्ने शङ्का छ।
टिचरलाई भन्ने होइन, छोरीले
शङ्का छ?
छोरीको कुरा हो, टिचरले पढा बुझ्ने, छोरीले चाहिँ नम्बर गरेर मिलाएर नम्बर ल्याउनु।
ल ल
पढेर लेखेर।
लेखेर ल्याउने होइन भन्दा
अँ
होइन, जति धेरै नम्बर आयो त्यति राम्रो हुन्छ।
छोरी लेखेर ल्याउने।
उसले अहिले टप्पै गरेछ।
यस्तै
अनि तपाईँ चाहिँ थापा गाउँ जाने न जाने त?
मेरो अब कता जाने कता जाने अन्धकारमा छु मैले।
जनता गीत गाउनु पऱ्यो, कहाँ भ्याइन्छ
अनि जनता यहाँ म आफू पनि बिजी नै छु अहिले, त्यस्तो फुर्सद पनि छैन।
मकैकोट
कस्तो मोबाइल लिएर गए होला नि कि यतै होला कि जान्थ्यो होला नि सँगै, यसो जान भए फुट्टै पुगेर आइन्थ्यो।
ऊ त्यहाँ तोरी ओर्ले होइन हाम्रो कहाँले
होइन नि त्यहाँ कहाँ धुनु ढोकामा चाल चलाइरहे म बाबातिर छोटेर
कुरा सुन, अहिलेको आन्दोलन मलाई मन परेको छैन।
अब
को राजा
गएको
जानु ढिला भयो कि जानु?
ल्याउनेवाला
किन?
नो चाल्दा
हतियार दिपेन्द्र छ,
यो के पानीले
जानु पर्ने
दिपेन्द्रलाई मारेछ, दिपेन्द्रले
भिजेको बेसार?
हजुर।
मार्यो भने शङ्का गरेर खोसेला भएको छ।
काटेर मैले त त्यहाँ राखेको थिएँ, भित्र राख्ने भन्ठाने त त्यहीँको पोको बनाएर यो कुना टाट्दै बिराएर रहेछ।
हतियारको मर्या सिनुलाई हतियार राखेर 2 दिन राजा बनायो नि।
ए
के बेसारै कालो होला भाइ,
त्यो कारणले मलाई अहिले राजा आऊ देश बचाऊ भने म सुन्दैन त्यो कुरो, म सुन्दिनँ।
अब त्यो कुइया कुइया नहाल्नु, छेउछेउ हुन्छ।
किन
भनेको यसमा के ज्ञानेन्द्रको पनि संलग्नता छ भन्ने
प्रशस्तै कालो पो भएछ भोलि।
त्यही त कति महँगो छ बेसार,
तपाईँको आशंका
किन भन्दाखेरि हिजो राजाको
कति दुःख गरेर
धोएर काटेर।
त्यो राजपरिवारको घटना हुने उनीहरूको बाउ छोराको क्रियाकलाप छ
भित्र राख्ने भने त त्यहीँ पोकाए पोकै पुग्ने भएछ।
हो र?
हो, हामीलाई मतलब छैन। किन भन्दा राजा आऊ देश बचाऊ भनेर भन्दैन। हिजो 7 दिन हिरासतमा चाहिँ आज जनकपुरको मन्दिर अगाडि समाएर लिएर गएर चाहिँ
यो पाठ पढौँ मेरो चिया खान भ्याउने रहेछ।
यो पाठ नपढे
बेसी कार्यालयमा
होइन भाउजू।
जानु
थुने पनि छ
फुर्सद।
भनेदेखि म राजा आऊ भनेर भन्दैन म राजा।
मान्छे खालि म भिन्न पर्ने यत्रो चिया झरी पानी झरी नआइकन
होइन, एकदम भेटघाट भएको भाउजू। ल
अनि यति भेटै भए भरले हुन्छ त भनेको चिया खानु पर्ने चिन्न चिन् सानो मामाको छोरा दुइटै चिन्दिनँ त।
होइन, भएको नि, चिन्नुभयो नि त्यो दुईटा छोरी अनि माइलो मामा छोरा अनि जेठो मामा छोरी।
ए माइलो मामाको छोरा र जेठो मामा छोरी, ए उहाँहरूलाई चाहिँ अलिक चिन्न गाह्रै पर्छ।
अँ ए त्यही त। ल लागेँ भाउजू।